नमस्ते। बाढी पीडित बालबालिकाहरूले बिस्तारै सहयोग पाउँदैछन्। अर्कोतिर नेपालमा मेहनत गरेर काम गर्नेले सम्मान पाउन निकै गाह्रो छ। आज हामी यिनै दुई विषयमा चर्चा गर्दैछौँ। नयाँ पुस्ताको आजको अङ्कमा तपाईलाई स्वागत छ। बाढी पीडित बालबालिकालाई सहयोग, रिताको मम्मीको पसल। बाँके जिल्लाका कैयौँ गाउँलाई बाढीले तहस नहस पारेको छ। यस्ता विपदमा सबैभन्दा बढी असर चाहिँ महिला र बालबालिकामा पर्छ। बालहितमा काम गर्ने सङ्घ संस्थाहरू बिस्तारै बाढी पीडित बालबालिकामाझ पुग्दैछन्। 3 साता पहिले आएको बाढी र डुबानका कारण घरमा भएको खाद्यान्न लगायतका घरायसी प्रयोजनका सामग्रीहरू क्षति भएपछि समस्यामा परेका बालबालिकाहरूलाई सेभ the चिल्ड्रेनले सहयोग गरेको छ। सेभ the चिल्ड्रेनले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर बालबालिकालाई कपडा, साबुन, ब्रस, मन्जन, बाल्टिन, पानीलाई शुद्ध पार्ने पियुसका साथै पौष्टिक पिठो, लिटो लगायतका सामग्री वितरण गरेको छ। त्यसैगरी सुत्केरी आमा तथा ससाना बालबालिकाहरूलाई आवश्यक पर्ने सामग्रीहरू पनि वितरण गरिएको छ। बाढीले घर भत्किएपछि घरबाट विस्थापित भई आफन्तको घर तथा जंगलतिर बस्दै आएका कारण भोकभोकै बस्न बाध्य थिए बालबालिका। त्यसपछि सेभ the children लगायतका संस्थाहरूको सहयोगबाट बाँकेको खजुरा र राप्ती सोनारीका करिब 1000 बालबालिका प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
दुईटा बाल्टी दियो अनि कपडा सुकाउने डुरी, चारवटा नुहाउने साबुन, चारवटा कपडा धुने साबुन, दाँत ब्रस, मन्जन अनि महिलाको लागि सानो भित्रको कपडा।
साउन 27 गते परेको अविरल वर्षापछि आएको बाढीबाट यस क्षेत्रका 9482 परिवारका 47,410 जना प्रभावित भएका थिए। बाढीबाट प्रभावित मध्ये करिब 40% बालबालिका छन्। बाढी र डुबानका कारण धेरै बालबालिकाको कापी, किताब, स्कुले पोसाक र झोला लगायतका सामग्रीहरू पनि नष्ट भएको छ। त्यस्ता बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई ती सामग्रीहरू वितरण गर्नका लागि आवश्यक तयारी भइरहेको छ।
नेपाल सरकारको जुन दैवी प्रकोप उद्धार समितिसँग मिलेर, क्लस्टर्सहरूसँग मिलेर चाहिँ रेस्क्युको काममा चाहिँ नि हामी त्यति धेरै जाँदैनौँ, तर फर्दर रेस्पोन्समा चाहिँ हामीले बालबालिकाको अवस्थाहरूको विश्लेषण गर्ने, त्यसपछि उहाँहरूलाई हामीले यो जुन इमिडिएट सपोर्टका लागि चाहिँ फुड सपोर्ट चाहिँ गरेका छौँ। 400 फ्यामिलीले चाहिँ पुग्ने गरी हामीले चाहिँ इमिडिएटली फुडको चाहिँ व्यवस्था गऱ्यौँ।
आमा जुत्ता बनाएर बेच्नुहुन्छ, तर पसलको नाम नै रिताको मम्मीको पसल भएको छ। किन होला? उत्तर सजिलो छ। आमालाई काममा स्थापित गराउनको लागि रिताले गर्नुभएको मेहनत।
सधैँ बुबा मात्र काममा गएको देख्दै आउनुभएकी रिताले गाउँमा सिपमूलक तालिम आएपछि आमा पनि घरबाट बाहिर निस्केर काममा जाँदा उहाँलाई निकै खुसी लागेको थियो। रिताको खुसी झन बढ्यो जब आमाले महिला भएर जुत्ता बनाउने काम गर्नुभयो। काभ्रे कुन्ताबेसी गाउँमा पहिलोचोटि महिलाका लागि महिलाले नै बनाउने सुन्दर लेडिज लघु उद्योग नामक जुत्ता पसल खोलियो। तर गाउँघरमा यो पसल चाहिँ रिताको मम्मीको पसल भनेर चिनिन्छ।
अहिलेसम्म यस्तो महिलाहरू बसेर यसरी जुत्ता काम गरेको चाहिँ अहिलेसम्म थाहा थिएन र देखा पनि छैन अहिलेसम्म चाहिँ। अनि एकदम खुसी लाग्छ मलाई चाहिँ। साथीहरूसँग पनि अब यसो गफ गर्न सकिन्छ सजिलै। मेरो मम्मीले यस्तो व्यवसाय गर्नुभएको छ, यस्तो लगाऊँ, यस्तो अर्डर गरौँ, एकदम सजिलो हुन्छ।
आमालाई आत्मनिर्भर बनाउन ठूलो योगदान छ रिताको। खाना बनाएर पसलमा नै लगेर आमालाई दिने, बिहान बेलुकी घरको सबै काम रिताले नै गर्नुहुन्छ। किनभने रितालाई आमाले घरभित्र सीमित भएर जीवन खेर फालेको हेर्न मन छैन।
सहयोग त मलाई अब भनौँ न, काहीँ तालिम पऱ्यो भने ड्याडी चाहिँले पर्दैन जाने तालिम यति भए पुग्छ भन्नु भइदियो भनेदेखि हाम्रो ड्याडी जहिले पनि यस्तै हो मम्मी, तपाईँ तालिममा जानुपर्छ, सिक्नुपर्छ, आउनुपर्छ भन्ने यस्तो सहयोग हुन्छ।
पसलमा गएर आमालाई प्रोत्साहन गर्ने, जानेको कुरामा सहयोग गर्ने काम गर्नुहुन्छ रिता। आमाले बनाउनु भएको पहिलो जुत्ताको प्रयोगकर्ता पनि रिता नै हो।
रिताले विद्यालय र गाउँघरमा आमाले बनाएको जुत्ता लगाएर हिँडेपछि बजारीकरण हुन्छ अनि नयाँ डिजाइनको जुत्ता अर्डर दिन रिताको मम्मीको पसलमा मानिसको ओइरो लाग्ने गर्छ।
हामीले यो कामलाई सानो भनेर पिछोड्न मिल्दैन। के गरी ड्याडी मम्मीले गर्न नसक्ने स्थिति आयो भने पनि यो काम चाहिँ आफूले ह्यान्डल गर्नुपर्छ र गर्छु पनि।
हस्, आजलाई यति नै। अर्को साता फेरि भेटौँला यही समयमा अनि युट्युबमा त जहिले पनि। अहिलेलाई बाई बाई।